आज चाहिँ म पहिलोपटक आफ्नो रुममा, अब जस्तै हामीले गाउँबाट धेरै ठुलो सपना बोकेर आएको हुन्छ, अब हामीले चाहिँ कसरी बसेको है त, यहाँ रुममा कसरी बसेको हेर्नु। यो चाहिँ हाम्रो अब भनौँ किताब पढ्ने यहाँ टेबल, अब यहाँ चाहिँ फुलहरू, यहाँ गुडियाहरू, अब कति बेला मन भुलाउनु हुन्छ होइन। अनि यता चाहिँ हाम्रो खटिया यो, यता चाहिँ अब बुकहरू राख्ने, बुकहरू पढ्ने, यो चाहिँ एक्स्ट्रा खटिया होइन। अब यता चाहिँ ब्यागहरू राख्ने। अब के गर्ने, भनेको जस्तो हुँदैन। अब घरमा भए त राम्रोसँग त्यहाँ बाकसमा हाल्थ्यो। अब हेर्नु लुगा पनि यस्तो राखेको छ होइन साथीहरू। अब यो चाहिँ अब लुगाहरू राख्ने भयो। अब यो चाहिँ हामीले लुगाहरू झुन्ड्याएको है यता चाहिँ। अब हेर्नु यस्तो ठाउँ नभएर के गर्ने, गाह्रो छ। अब यो चाहिँ बर्थडेको गिफ्ट होइन, गिफ्ट दिएको। अब यो चाहिँ बर्थडेको गिफ्टहरू, अनि यहाँ माथि बेलुनहरू। अब अलि सानोतिनो सपना बोकेर आएको हेर्नु। अब यसरी अब के गर्ने, सक्सेस नभए पनि मेहनत गरिहाल्नु पर्यो, के गर्ने।
यहाँ मुनो देखाइदिनु
अब हेर्नु यस्तो यस्तो छ। अनि यो चाहिँ बुकहरू राख्ने ठाउँ, अनि यो चाहिँ टेबल होइन। अब यो चाहिँ हामी दुईवटा बहिनीहरू सुत्ने खाट। अब हेर्नु यहाँ यसरी के गर्ने, सपना धेरै बोकेर आएको छौँ, अब स्ट्रगल गर्दैछौँ, अब एक दिन पुरा कसो नहोला हेर्नु। अनि यहाँ चाहिँ किताब ओछ्याएको छ, हेर्नु ओछ्यान त अब के गर्ने, पढ्नु परिहाल्यो हेर्नु। अब यता चाहिँ हाम्रो यो चाहिँ चामल होइन, यो चाहिँ धुलो। अब यता चाहिँ के गर्ने, अब यो चाहिँ भाँडाकुँडी यता बाटामा राखेको छु हेर्नु गाइजहरू। अब अनि पछि यो चाहिँ कुकर भइहाल्यो। अब के गर्ने, यो त पुरानै भयो नि काम चलिहाल्यो। अब भनेको जस्तो हुँदैन होइन, त्यो अब कस्तो कस्तो छ, त्यही पनि ठिकै छ। अनि अब यता चाहिँ हाम्रो चाहिँ अब पूजा गर्ने ठाउँ हेर्नु गाइजहरू, सानो भएर अब यता एउटा छेउमा बनाएको छ होइन। अब पर्दा पछाडि अब यहाँ चाहिँ हाम्रा आदरणीय अब हेर्नु यो चाहिँ अब बेलुका कहिले यसो मन लाग्यो भने अब रोटी हालेर खान्छौँ।
पर्दा पछाडि रोटी सब भिडियो बना, म मात्रै खाना पकाउने हो जहिले मिठो मिठो खुवाउनु पर्छ।
अब त्यस्तो नभन। अनि पछि हेर्नु अब यहाँ चाहिँ रोटी हालेको होइन, यो चाहिँ अब रोटी भएको। अनि पछि यता चाहिँ यो चाहिँ अब के सानो फिल्टर, हेर्नु आफ्नै तारिफ आफै गर्छ यार, मैले त अचम्म होइन।
रोटी हेर्न बहिनी, यस्तो राम्रो रोटी तैँले कहिले पकाउँछस्?
यो चाहिँ अब फिल्टर भइहाल्यो होइन। यता ग्यास, अब यहाँ पुरानो भयो नि हेर्नु, यहाँ यस्तो छ।
ओ नरु,
यहाँ हेर्नु रोटी अनि यसरी हाल्छन् हाम्रा, यसरी फुल्छन् हेर।
यो हाम्रो रोटी, ओहो बच्चा,
यति सिपालु मान्छे नि हाम्रा घर हेर्नु भाइ हेर्नु।
ए बच्चा,
अनि हेर्नु यताबाट हेर्दाखेरि यस्तो देखिन्छ हेर्नु हाम्रो अब रुमको भ्यू।
त्यहाँ भाँडा धुने पनि छ, हामीले कसरी राखेको छ।
यहाँ हेर्नु यता छ हेर्नु, यस्तो यस्तो चाहिँ यो चाहिँ छ होइन।
तर यस्तो अर्को घरमा बसे पनि हामीले चाहिँ आफ्नै घर सम्झेर चाहिँ
यहाँ हेर्नु अब यहाँ यिनी यहाँ हेर्नु काठमाडौँमा पानी अनि पाइँदैन, यति यति पानी भरिराख्या हेर यी डरम।
ड्रमहरू छ त यता।
अब यहाँ यी ढोकाइना कपडा झुन्ड्याउनान्। अब यहाँ चाहिँ यहीँनिर चाहिँ फोहोर फाल्या हेर। अनि पछि चाहिँ यता चाहिँ अब यहीँ भित्रै चुट्ठु पऱ्यो अन्त भित्रै।
यो पुरै हेर्दा यो पानी।
अनि हेर्नु पानी पनि यति यति चाहिँदो हेर्नु, काठमाडौँमा यत्रो पानीको बोरा भरेर पनि गाइजहरू हेर्नु यस्तो।
ए हामी पनि रमाइलो गर्नुपर्छ।
अब यहाँ चाहिँ अब के गर्नु, म त पढ्दैन, मेरो दिदीले हेर्नु यो लोकसेवा खै के गर्नु मलाई केही थाहा छैन। यहाँ हेर्नु गाइजहरू
उता देखाउ त पुरै। ल यस्तो रिटा हुने, यस्तो रिटा हुने।
हेर्नु यहाँबाट यस्तो, यहाँ हेर्नु यो टेबल यहाँ चाहिँ के गर्नु पानी तताउने यसरी फालेको छ भन्ने पनि के भन्ने, अब के गर्नु आधी सामान नअटेर हेर्नु यहाँ खाटको मुनि तल राखेको छ।
ओ रोरो यहाँ हेर,
अब रोटी हाल्ने मान्छे यहीँ छन्। अब यसो कहिले आउने यहीँ जिन्दगीभरि यहीँ बस्ने होइन, यसो सम्झनाको लागि भए पनि राखौँ भनेको।
रोटी खाने भयो आउनु। यहाँ चाहिँ फाइनली अब मैले समातेको छु मोबाइल, यसले चाहिँ यतिखेर लेखिरहेछ।
हेर्नु ठुला ठुला सपना बोकेको नै यस्तो हेर्नु गाइजहरू,
यो जापान जाने यिनले क्या सपना बोक्यो, नेपालबाट केही नरी जापान जान लागि आयो खड्याउनी।
त्यसो भन्ने लाज मान्दिनँ।
यो हेर,